अब खबर विस्तारमा। मगर समुदायले आज विभिन्न कार्यक्रम गरी मगर दिवस मनाउँदैछन्। 2039 साल फागुन 15 गते नेपाल लाङ्गाली परिवार संघको प्रथम अधिवेशन सम्पन्न भएको सम्झनामा दिवस मनाउन थालिएको हो। नेपाल मगर संघ लगायतले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यसै अवसरमा आज मगर बाहुल्यता रहेको गुल्मीका 10 पालिकाले सार्वजनिक बिदा दिएका छन्। 2 नगरपालिका र 10 गाउँपालिका गरी 12 स्थानीय तहमध्ये यहाँका 10 पालिकाले सार्वजनिक सूचना जारी गरी 44औं राष्ट्रिय मगर एकता दिवसको अवसर पारेर आज सार्वजनिक बिदा दिएको जनाएका छन्। यस्तै मगर जातिको बाहुल्यता रहेको स्याङ्जा 8 पालिकाले पनि आज सार्वजनिक बिदा दिएका छन्। सार्वजनिक बिदा दिएको स्थानीय तहमा वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय तथा सार्वजनिक संस्थाहरू बन्द हुनेछन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 3 लाख बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। स्वच्छ, स्वतन्त्र र निष्पक्ष तथा भयरहित वातावरणमा मतदान कार्य सम्पन्न गर्ने उद्देश्यका साथ निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिको निर्णयमा सरकारले म्यादी प्रहरीसहित 3,41,111 जना सुरक्षाकर्मी परिचालन गरेको हो। नेपाली सेनाबाट 79,727, सशस्त्र प्रहरी बलबाट 34,576, नेपाल प्रहरीबाट 75,797, राष्ट्रिय अनुसन्धानबाट 1,921 र निर्वाचन प्रहरी म्यादीबाट 1,49,090 जना परिचालन गरिएको छ। निर्वाचन सुरक्षा तथा जोखिम व्यवस्थापन समितिका संयोजक समेत रहेका आयुक्त सगुन शमशेर जबराले अहिलेसम्म मुलुकभरको शान्ति सुरक्षाको अवस्थामा कुनै शङ्का गर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। प्रतिनिधि सभा चुनावप्रति तुलनात्मक रूपमा मध्य प्रदेशका मतदातामा धेरै उत्साह देखिएको पाइएको छ। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले गरेको सर्वेक्षण अनुसार विगतको तुलनामा भन्दा यसपालि मध्य प्रदेशका झन्डै 55% मतदातामा चुनावप्रति उत्साह देखिएको छ। नवयुवा आन्दोलनको जगमा हुन लागेको चुनावलाई यसअघिका चुनावभन्दा फरक र विशिष्ट रूपमा लिएको जियोका महासचिव कृष्णमान प्रधानले बताउनु भएको छ। नवयुवा आन्दोलनपछिको चुनाव भएकोले पनि आम मतदातामा उल्लेखनीय उत्साह रहेको उहाँले बताउनु भएको छ। जैविक विविधताले भरिपूर्ण कञ्चनपुरको शुक्लापाठा राष्ट्रिय निकुञ्जमा पहिलोपटक मदना चाँचर चरा देखा परेको छ। विशेष गरी मध्य पहाडी र हिमाली वन क्षेत्रमा पाइने यो चरा तराईको समतल क्षेत्रमा पाइनुलाई संरक्षणका हिसाबले महत्त्वपूर्ण मानिएको छ। यस चरालाई पहिलो पटक निकुञ्जमा नेपाल पन्छी संरक्षण सङ्घ बीसीएनका वरिष्ठ चरा विज्ञ हिरुलाल डगौरा, दिलीप चन्द ठकुरी, सुमन चौधरी, डाक्टर विकल्प पाण्डे लगायत टोलीले निकुञ्जमा चरा अवलोकनका क्रममा अभिलेख गर्नुभएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षअघि 4 जनालाई नियन्त्रणमा लिएर थालेको अनुसन्धानले नेपालगञ्ज यातायात कार्यालयमा सङ्गठित रूपमै सेटिङमा घुस लिएर हजारौं लाइसेन्स जारी भएको फेला पारेको छ। यातायात कार्यालयका कर्मचारी, ट्राफिक प्रहरी र ड्राइभिङ सेन्टर सञ्चालक मिली घुस उठाएर 5,500 लाइसेन्स जारी गरेको अख्तियारको अनुसन्धानमा भेटिएको हो। यो कार्यमा संलग्न लुम्बिनी प्रदेशका कानुन सचिव लोकबहादुर सुनारसहित 44 प्रतिवादी विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। कुल 36,36,414 मतदाता रहेको मध्य प्रदेशले देशको कुल मतदाताको करिब 20% हिस्सा ओगट्छ। प्रत्यक्षतर्फ 8 जिल्लामा 32 सिट अर्थात् प्रतिनिधि सभाका कुल प्रत्यक्ष सिटको झन्डै 19% समानुपातिक मतमा पनि मधेसको योगदान निर्णायक हुने भएकोले सिंहदरबारको यात्रा यहीँबाट सहज र निर्णायक हुन्छ भन्ने बुझाइ प्रमुख दलमा छ। यही गणितले काङ्ग्रेस, एमाले, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी सबै मधेसतर्फ केन्द्रित छन्। ट्राफिक प्रहरी निर्वाचन सुरक्षामा व्यस्त रहेको मौकामा ट्राफिक नियम उल्लङ्घन गर्ने गतिविधि बढ्दा सडक अस्तव्यस्त बन्न थालेका छन्। सामान्यतया 1600 ट्राफिक प्रहरी खटिने उपत्यकाका सडकमा अहिले 250 मात्रै छन्। अधिकांश ठाउँमा निर्वाचन प्रहरीले ट्राफिक व्यवस्थापनमा भूमिका निर्वाह गरिरहे पनि कारवाहीको अधिकार नभएकोले प्रभावकारी छैन। आसन्न 21 फागुनको निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्योपचारको लागि बुधबार सिंगापुर जानुभएको छ। सिंगापुर एयरलाइन्सको उडान नम्बर SQ441बाट उहाँ राति 11 बजे सिंगापुरतर्फ लाग्नु भएको हो। देउवा निर्वाचन अघि स्वदेश फर्किने बारे यकिन छैन। यसअघि देउवा मतदान गर्न गृह जिल्ला जान सक्ने चर्चा थियो। स्वास्थ्यमा समस्या देखेपछि उहाँ सिंगापुर जानुभएको जानकारी आएको छ। 21 फागुनमा हुने निर्वाचनमा होमिएका मुख्य दलले नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निकाल्ने योजनाले आफ्नो घोषणापत्रमा प्राथमिकता दिएका छन्। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा 5 का उम्मेद्वार एमाले अध्यक्ष केपी ओलीले आफैले नाम फेरेको एक दशकपछि आदिवासी रङ्गशालालाई सम्झिनु भएको छ। कमल 5मा रहेको आदिवासी रङ्गशालाको ओलीकै दबावमा नाम फेर्दै मदन भण्डारी रङ्गशाला निर्माण गर्ने भनेपछि विवादका कारण यो रङ्गशाला अल्पत्र बनेको थियो। नेपाल प्रहरीले चुनावको सुरक्षा व्यवस्थापनका लागि सातै प्रदेशमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीलाई खटाएको छ। माउन्टेन खबरमा ठूला दलका घोषणापत्र, जुम्लामा पूर्वाधार विकास र खस सभ्यताको संरक्षणलाई प्राथमिकता लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय र खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।